पालनलाई निरन्तर दिनको लागि चाहिँ कुन तरिकाले हामीले सुँगुर पाल्न सकिन्छ, हामीले कसरी सुँगुर पालनलाई निरन्तर दिन सकिन्छ भन्ने टपिक छ है। व्यावसायिक रूपमा सुँगुर पालन गरेर चाहिँ निरन्तर चाहिँ हामीले कसरी दिन सकिन्छ, हामीले कुन तरिकाले पाल्नुपर्छ निरन्तर दिनको लागि चाहिँ है भन्ने टपिक छ आज चाहिँ। किनभने हामीले सुँगुर पालिसकेपछि, व्यावसायिक रूपमा सुँगुर पालिसकेपछि हामीले निरन्तर दिनु पऱ्यो नि त है। गाउँघरतिर यो लोकल सुँगुर चाहिँ एकदम बेस्टै मान्नुहुन्छ है। त्यही भएर चाहिँ लोकल सुँगुर एकदम मलाई चाहिँ बेस्टै लाग्छ, राम्रै लाग्छ, पाल्न पनि एकदम राम्रो लाग्छ। यो बिक्री वितरण गर्नु पनि एकदम सजिलो, गाउँघरमा पनि एकदम चल्छ होइन। यो लोकल सुँगुरको मासु एकदम मन पनि पराउनुहुन्छ क्या सबैले प्रायः गरेर। अलिकति तर यस्तो पनि हुन्छ, हामीले मेहनत र परिश्रम चाहिँ अलिकति ज्यादा चाहिन्छ है। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन, नयाँ भिडियो, नयाँ टपिकको साथ चाहिँ उपस्थित भइसकेको छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है त साथीहरू। आज चाहिँ हामीले सुँगुर व्यावसायिक रूपमा सुँगुर पालन गर्दाखेरि निरन्तर चाहिँ कसरी दिन सकिन्छ है, किनकि हामीले व्यावसायिक रूपमा सुँगुर पालिसकेपछि त हामीले निरन्तरै दिनु पऱ्यो नि त है। हामीले के गर्यो कम्ती जस आधी बाटोमै हामीले पाल्दा पाल्दै व्यावसायिक रूपमा सुँगुर पाल्दा पाल्दै हामीले बिच बाटोमा छोड्यो भने घाटामा हामी कति लस जान्छौँ, घाटा खान्छौँ, कति ऋण गरिएको भइन्छ होइन। त्यही भएर चाहिँ भन्छु, हामीले व्यावसायिक रूपमा सुँगुर पालन सुरु गर्दा चाहिँ हामीले कसरी चाहिँ सुँगुर पाल्न सकिन्छ र कसरी निरन्तर चाहिँ कसरी दिन सकिन्छ भन्ने टपिक चाहिँ आज हजुरहरूमा चाहिँ सेयर गर्दैछु। हजुरहरूले अन्त्यसम्म हेरेर चाहिँ साथ दिनुहुन्छ भन्ने विश्वास राखेको छु। र भिडियो हेर्दै जाँदाखेरि भिडियोमा समेटेको कुराहरू के राम्रो लागेमा लाइक सँगसँगै मनमा लागेको जिज्ञासा कमेन्टमा राख्न नबिर्सिनु होला र नयाँ साथी जोडिनु भएको छ भने चाहिँ मेरो च्यानलमा सब्सक्राइब गर्न चाहिँ बिर्सिनुहुन्न है, म चाहिँ भन्छु। देख्न सक्नुहुन्छ यो मेरो सुँगुरहरू। यो मेरो सुँगुरहरू चाहिँ प्योर गाउँघरमा पाइने लोकल सुँगुर हो है। यो साथीहरू कुनै पनि यो फर्मकोसँग क्रसिङ या फर्मकोसँग होइन, जस्ट फर्मकोसँग क्रसिङ भन्ने छैन है। यो चाहिँ हाम्रो गाउँघरमा पाइने प्योर लोकल सुँगुर हो। कति साथीहरूले भन्नुहुन्छ यो पाखरी बासे हो सिस्टर भन्नुहुन्छ, होइन है। यो चाहिँ हाम्रो गाउँघरमा पाइने लोकल सुँगुर हुन्छ नि है, थुतुना छोटो भएको होइन, तर खानको लागि पनि एकदम उचितै हुन्छ। यो एकदम मन पराउनुहुन्छ गाउँघरतिर, यो लोकल सुँगुर चाहिँ एकदम बेस्टै मान्नुहुन्छ है। त्यही भएर चाहिँ लोकल सुँगुर एकदम मलाई चाहिँ बेस्टै लाग्छ, राम्रै लाग्छ, पाल्न पनि एकदम राम्रो लाग्छ। यो बिक्री वितरण गर्नु पनि एकदम सजिलो, गाउँघरमा पनि एकदम चल्छ होइन। यो लोकल सुँगुरको मासु एकदम मन पनि पराउनुहुन्छ क्या सबैले प्रायः गरेर। त्यही भएर चाहिँ यो लोकल सुँगुरको चाहिँ पाल्न एकदम उचितै लाग्छ मलाई चाहिँ, उचित पनि हुन्छ र उचित पनि लाग्छ मलाई चाहिँ है साथीहरू, सक्नुहुन्छ। अब आजको टपिक चाहिँ यो छ कि हामीले सुँगुर पालन व्यावसायिक रूपमा सुँगुर पालन गरेर चाहिँ निरन्तर चाहिँ हामीले कसरी दिन सकिन्छ, हामीले कुन तरिकाले पाल्नुपर्छ निरन्तर दिनको लागि चाहिँ है भन्ने टपिक छ आज चाहिँ। किनभने हामीले सुँगुर पालिसकेपछि, व्यावसायिक रूपमा सुँगुर पालिसकेपछि हामीले निरन्तर दिनु पऱ्यो नि त है। अब ठुलो सबैजनाले ठुलो फर्म खोलेर पालिन्छ भन्ने पनि हुँदैन। हामीले सानोतिनो 20-30वटा 20-25वटा सुँगुर पालेर पनि हामीले राम्रो होइन व्यावसायिक रूपमा राम्रो आम्दानीको स्रोत बनाउन सकिन्छ, आम्दानीको स्रोत बनाइराखेको हुन्छौँ हामी होइन। त्यही भएर चाहिँ भन्छु म, हामीले सुँगुर पालनलाई निरन्तर दिनको लागि चाहिँ कसरी पाल्न सकिन्छ हामीले है भन्ने टपिक छ है। किनभने आज चाहिँ म सरासरी टपिकको कुरा गर्छु, किनभने धेरै साथीहरूले लामो भयो टपिक होइन, अलिकति सर्टकटमा भनिदिनुहोस् न होइन भनेर चाहिँ मलाई धेरै साथीहरूले जिज्ञासा राखिदिइराख्नु भएको छ। त्यही भएर चाहिँ आज छिटो छिटो होइन म छोटो छोटो भिडियो पनि बनाउँछु र छोटो छोटै जस्ट सर्ट सर्ट भिडियोमै हजुरहरूमा चाहिँ सर्टकटमै म भिडियो सेयर गर्छु है साथीहरू। देख्न सक्नुहुन्छ मेरो यो सुँगुर चाहिँ प्योर गाउँघरमा पाइने लोकल सुँगुर हो है। देख्न सक्नुहुन्छ मेरो यता माउहरू छ, अघि नै चारो दिनुभएछ। म चाहिँ जतिखेर पनि यतिखेरै हुन्छु क्या, जस्ट भिडियो सेयर गर्ने चाहिँ म अलिकति घरमा हामी बिजी बिजी नै हुन्छौँ नि त, त्यही भएर अलिकति त्यति भ्याइँदैन क्या। त्यही भएर चाहिँ म चाहिँ भ्याउँदा भ्याउँदा भिडियोहरू सेयर गर्ने गरेको छु होइन, किनभने अलिकति बिजी नै भइन्छ ज्यादा होइन, धेरै मात्रामा हामी बिजी नै हुन्छौँ है साथीहरू। देख्न सक्नुहुन्छ मेरो सुँगुरहरू चाहिँ यो हाम्रो जुकाको दबाई अस्ति भर्खर खुवाएको, एकदम मजाले चारो खान्छ। जुकाको औषधिहरू खुवाएपछि होइन, जुकाको दबाई खुवाएपछि एकदम मजाले चारोहरू खान्छ क्या है, किनभने जुका परेको हुन्छ नि त। महिना महिनामा चाहिँ जुकाको औषधिहरू खुवाइराख्नु पर्ने हुन्छ, तर अवस्था हेरेर खुवाउनु पर्ने हुन्छ। हामीले चाहिँ अवस्था हेर्नु, जस्ट जुका अलिकति क्लियर छ कि यिनीहरूलाई जुका परेको छ कि होइन भन्ने एउटा हामीले सुँगुर पालिराख्छौँ भने, सुँगुर पालिराख्छौँ होइन भने हामीलाई अलरेडी अनुभव हुन्छ यिनीहरूलाई जुका परेको छ र जुकाग्रस्त भएको छ, यिनीहरूलाई जुकाको औषधिहरू युज गर्नुपर्छ, चलाउनुपर्छ भन्ने कुरा त हामीलाई थाहा भइ नै हाल्छ है।
किनभने यस्तो हुन्छ, हामीले सुँगुर पालिसकेपछि अलिकति यस्तो हुन्छ, अलिकति हामीले केयर गर्नुपर्छ, केयर र एउटा एकदम ध्यान होइन, ध्यान दिएर र केयर गरेर पाल्नुपर्ने हुन्छ। तर जटिल मैले भनिरहेको छु, जटिल हेरिराख्नुपर्छ त्यस्तो भन्ने हुँदैन, सानोतिनो कुरोको पनि केयर चाहिँ गर्न जरुरी नै छ है हामीले। किनभने अलिकति हामीले सुँगुर पालेको फाइदा लिनको लागि हो है, कुनै पनि जस्ट त्यतिकै नत्र किन दुःख गरिन्छ, किन त्यतिकै पालिन्छ, हामीले के फाइदा लिउँ न होइन, पैसा कमाउँ होइन भन्ने एउटा हुन्छ नि त, पैसा कमाउँ, राम्रो आम्दानी लिउँ होइन। पैसा त अलरेडी नै अब सुँगुर पालिसकेपछि बेचेपछि पैसा आउँछ, र पनि राम्रो आम्दानी लिउँ न होइन, राम्रो पैसा कमाउन भन्ने एउटा हाम्रो चाहना होइन हुन्छ नि त। त्यही भएर चाहिँ हामीले सानो सानो कुराको पनि केयर र ख्याल गर्न जरुरी नै छ र जरुरी नै ठान्छु म चाहिँ है साथीहरू। अब हामीले अब आजको टपिकतिर जाउँ है। हामीले सुँगुर पालनलाई निरन्तर दिनको लागि चाहिँ कुन तरिकाले हामीले सुँगुर पाल्न सकिन्छ, हामीले कसरी सुँगुर पालनलाई निरन्तर दिन सकिन्छ भन्ने टपिक छ है साथीहरू। हामीले सुँगुर पालनलाई निरन्तर दिनको लागि चाहिँ अब कोही बेला यस्तो हुन्छ, हामीले अब सुँगुर लायौँ होइन, सुँगुर सुरुवात समयमा सुँगुर लायौँ, सुँगुर लाएपछि हामीले के गर्छौँ भने अलिकति राम्ररी फस्टाइदिएन होइन, अलिकति भने जस्तो बढिदिएन भने चाहिँ हामीले सुँगुरहरू हटाउने चलन छ है, फस्टिएन। किनभने हामीले सुरुवाती समयमा त हामीलाई के थाहा हुँदैन नि त होइन, के अनुभव पनि हुँदैन, के थाहा पनि हुँदैन, कसरी अनुभव हुँदैन भन्दा चाहिँ अब हामीले सुरुवात गर्दैछौँ र सुरुवाती समयमा चाहिँ हामीले सुँगुर लगाइरहेको छौँ भने यिनीहरूलाई कतिखेर औषधि उपचारको चाहिँ जरुरत परेको हुन्छ होइन, कतिखेर चाहिँ यिनीहरूले जुकाको औषधिहरू खुवाउनु पर्ने, कुन कुन यिनीहरूलाई चाहिँ अलिकति केले होइन लिभर खराब भएको छ कि, यिनीहरूलाई जुका ग्रस्त भएको छ कि, यिनीहरूलाई कस्तो औषधि उपचारको जरुरत परेको छ भन्ने कुरो अनुभव हुँदैन नि त हामीलाई है। सुरुवाती समयमा त्यस्तो थाहा नभएपछि हामीले सुँगुर पाल्न च्वाट्टै छोड्न पनि सक्छौँ। ए पाल्दिनँ है म, एज फर्स्ट आएन पनि आम्दानी लिन सकिनँ पनि भन्ने एउटा आफ्नो मनसाय हुन्छ नि त होइन, मनमा त्यस्तो जिज्ञासा लाग्न थाल्छ र हामीले सुँगुर पाल्न छोड्छौँ है। एक कारण त्यो पनि हो है, एउटा कारण त्यो पनि हुनसक्छ। र अनि त्यसपछि अनि यस्तो हुन्छ, अब हामीले समयमा औषधि उपचार यिनीहरूलाई दिनुपर्ने, तर जटिल औषधि उपचार गर्नुपर्छ, खर्चालु छ यिनीहरूको औषधि उपचार गर्न भन्ने त्यस्तो भन्छ छैन है साथीहरू, त्यस्तो भन्ने चाहिँ छैन, त्यस्तो पर्दैन त्यति धेरै। यिनीहरूलाई हेर्नुपर्ने भनेको जुकाको औषधि टाइम टेबलमा खुवायो भने बास यिनीहरूलाई केही पर्दैन। र कुनै बेला लिभर खराबहरू हुन्छ, जुकाको औषधि खुवायो भने त्यतिखेर चाहिँ हामीले लिभर टोनिकहरू पाउँछ होइन, लिभर टोनिक औषधिहरू तिनीहरू खुवाउने। अनि छाला सम्बन्धी केही समस्या आयो भने छाला सम्बन्धी केही होइन यिनीहरूलाई इन्जेक्सन हुन्छ या औषधि पनि हुन्छ, इन्जेक्सन लाउँदा पनि हुन्छ। अलिकति छालामा चाहिँ अलिक जटिल समस्या आयो भने इन्जेक्सनबाटै युज गर्दा पनि हुन्छ। र अलिकति साधारण सिम्पल यिनीहरूलाई औषधिले पनि जान्छ छालाको होइन। र छाला सम्बन्धी के रोग आयो भने चाहिँ हामीले औषधि पनि चलाउन सक्छौँ है त साथीहरू, जान्छ। अनि त्यति गर्दा हामीले बल्ल राम्रो सुँगुर बढाउन सकिन्छ। त्यति औषधि जति पनि औषधि उपचारहरू हुन्छ यिनीहरूलाई औषधि उपचार चाहिँ यिनीहरूलाई टाइम टेबलमा पुग्न जरुरी छ है, नत्र भने सुँगुर बढ्दैन है साथीहरू। नबढेपछि हामीले कहाँबाट आम्दानी लिन सकिन्छ, आम्दानी लिन सक्दै सकिँदैन नि होइन। त्यही भएर चाहिँ यिनीहरूलाई समयमा के के औषधि उपचारको जरुरत पर्छ त्यो चाहिँ एकदम यिनीहरूलाई चाहिँ दिन जरुरी छ र जान्न पनि जरुरी छ है। त्यति गरेपछि हामीले एकदम राम्रो सुँगुर पनि बढाउन सक्छौँ। सुँगुर राम्रो बढेपछि त हामीले राम्रो आम्दानी लिन सकिन्छ होइन। त्यही भएर चाहिँ हामीले त्यसमा पनि त्यसपछि हामीले सुँगुर औषधि उपचार गर्दै जाने, बिस्तारै कम्तीबाट स्टार्ट गर्न सकिन्छ। हामीले कम्तीबाट स्टार्ट गर्ने हो है सुरुमा चाहिँ है त, किनभने हामीले कम्तीबाट गर्दा गर्दै अब एकैचोटि हामीले सुँगुरमा पैसा इन्भेस्ट गरेको छ होइन, सुँगुरमा लगानी लागेको छ भने यस्तो हुन्छ नि त, एकैचोटि लागेको छ भने अब कति हामीलाई उयो थाहा हुँदैन यस्तो। अनि अब एकैचोटि हामीले पैसा इन्भेस्ट गरेर के हुन्छ भने हामीलाई केही अनुभवै हुँदैन होइन। अनुभवै नभएपछि हामीले अब औषधि उपचार कतिखेर जरुरत परेको छ, अनुभव नभएपछि के अनि औषधि उपचार के कतिखेर गर्नुपर्ने थाहा नभएपछि हाम्रो सुँगुर पनि राम्ररी बढिदिँदैन। एकैचोटि पैसा लगानी भएको छ होइन, धेरै अब लगानी लागेपछि एकैचोटि पैसा लगानी भएको छ, हामीलाई थाहा पनि हुँदैन होइन। थाहा नभएपछि हामी त्यतिखेर च्वाट्टै सुँगुर पाल्न छोड्छौँ। सुँगुर पाल्न छोडेपछि हामीले अब आफ्नो लगानी गरेको पैसा कति ऋण गरेर पनि लगानी गरेको भइन्छ, लगानी गरेको पैसा ती डुब्छ। डुबेपछि हामी पैसा अब सुँगुरबाट केही आम्दानी लिन सकिँदैन, सुँगुर पाल्न छोड्छु भन्ने एउटा आफ्नो मनसाय हुन्छ नि त। त्यसो भएपछि हामीले फेरि निरन्तर दिन सकिँदैन सुँगुर पाल्न छोडेपछि है। त्यही भएर चाहिँ सुँगुर पालन चाहिँ गर्न जस्ट सुरुवात गरेपछि हामीले छोड्न चाहिँ त्यति जस्ट छोड्नुभन्दा पनि म चाहिँ के भन्न चाहन्छु भने बिस्तारै अनुभव बटुल्दै गइन्छ, च्वाट्टै छोड्नु चाहिँ हुँदैन है, छोड्नु हुँदैन। र त्यो तरिकाले च्वाट्टै छोड्यो भने अलिकति सुँगुर पालनलाई हामीले निरन्तर दिन सकिँदैन। त्यही अलिकति तर यस्तो पनि हुन्छ, हामीले मेहनत र परिश्रम चाहिँ अलिकति ज्यादा चाहिन्छ है यो लोकल सुँगुर। तर दाना यस्तो हुन्छ, म चाहिँ यो पनि भन्न चाहन्छु कि अलिकति सुँगुर पालनलाई निरन्तर दिनु या फाइदा लिनु, परिश्रम गर्नु र फाइदा लिनुमा चाहिँ अलिकति हामीले चारो पानी कस्तो दिन्छौँ होइन, त्यसमा पनि भर पर्छ है साथीहरू। चारो पानी अब हामीले दानै मात्रै किनेर दिन्छौँ भने अलिकति ज्यादा मात्रामा पैसा अब खर्च हुन्छ र त्यति फाइदा लिन सकिँदैन होइन। अनि हामीले घरै चारो बनाएर दिन्छौँ भने चाहिँ अलिकति हामीले अलिकति राम्रो फाइदा लिन सकिन्छ है। यहाँनिर दाजु आउनुभयो कि परको दाजु, त्यही भएर अलिकति गफ गरेँ होइन, अलिकति भिडियो पज गरेर गफ गरेँ मैले है साथीहरू। देख्न सक्नुहुन्छ मेरो सुँगुरहरू। मैले अब कुरा गर्दै थिएँ हजुरहरूलाई है। हामीले त्यही हो सुँगुर हामीले निरन्तर सुँगुर पालनलाई निरन्तर दिनको लागि। अनि त्यसपछि यस्तो पनि हुन्छ, अब भाउ नभएको अवस्थामा है, भाउ हुँदैन नि त होइन, जतिखेर हाम्रो भाउै हुँदैन होइन, भाउ नभएको अवस्थामा पनि हामीले सुँगुर पालन चाहिँ हामीले भाउ भएन होइन, भाउ भएन भनेर हामीले च्वाट्टै छोड्न चाहिँ मिल्दैन। हामीले त्यसरी छोड्यो भने चाहिँ अनि पछि अब भाउ आउँछ होइन। अब जस्तै पछि गएर भाउ आयो भने हामीले अब भाउ नआउँदाखेरि सुँगुर पाल्न छोड्यो भने अब पछि गएर भाउ आउँदा भनेको कहाँबाट सुँगुर ल्याएर पाल्ने है। त्यही भएर चाहिँ भाउ नआउँदा पनि ठिक्क लाउने, किनभने अब भाउ नआउँदाखेरि त यो पनि हुन्छ नि त, भाउ नआउँदाखेरि हामीले दाना पानी गरेर होइन, दाना पानीको अब खर्च पनि त हामीले यिनीहरूलाई खर्च गरेर पाल्नुपर्ने हुन्छ। अब भाउ नआउँदा अब त्यो अनुसारले पाल्ने, अलिक कम्ती कम्ती पाल्ने, अलिकति घटाएर पाल्ने। अब हामीले मैले अब यति लाग्छु, एउटैमा 10-12वटा लाउँछु, एकैचोटि लाउँछु भने लाग्छु भने अब भाउ अलिकति नआउँदा भनेको 4-5वटा मात्रै लाउने होइन। माउ त मेरो तर भाउ नआउँदा पनि मेरो चाहिँ माउ चाहिँ अलरेडी नै भइ नै राखेको हुन्छ है। भाउ नआउँदा पनि माउ चाहिँ बरु बिर लाउँदिनँ होइन, माउ चाहिँ मेरो हटाउँदिनँ, किनभने अब भाउ छैन भनेर मैले सुँगुर हटाएँ भने अब त्यसरी हटायो भने त अनि फेरि भाउ आउँदा चाहिँ कहाँबाट सुँगुर ल्याएर पाल्ने है। त्यही भएर चाहिँ भाउ नआउँदा पनि हामीले सुँगुर चाहिँ आफ्नो खोरमा लगाइराख्नु नै पर्छ। त्यही लगाइराख्यो भने चाहिँ हामीले फेरि भाउ आउँदा पनि हामीले रेगुलर आफ्नो सुँगुरहरू पाल्न सकिन्छ, निरन्तर दिन सकियो नि त होइन आफ्नो सुँगुर पालनलाई। त्यही भएर भाउ नआउँदा पनि हामीले सुँगुर चाहिँ पालिराख्नुपर्छ है। अनि त्यसपछि यो तरिकाले फेरि अनि यस्तो हुन्छ, यो सुँगुर पालनमा चाहिँ अलिकति मेहनत र परिश्रम चाहिँ अलिकति कडा कडा चाहिन्छ है। म चाहिँ भन्न चाहन्छु मेहनत र परिश्रम कडा चाहिन्छ। हामीले अल्छी गरेर चाहिँ हामीले निरन्तर दिन सकिँदैन है साथीहरू, अल्छी हुन्छ नि त होइन, त्यो तरिकाले चाहिँ हामीले यो सुँगुर पालनलाई निरन्तर दिन सकिँदैन है साथीहरू। अलिकति मेहनत र परिश्रम चाहिँ कडा चाहिन्छ, अल्छी गर्नु भएन होइन। अल्छी किन गर्नु, हामीले अब कम्ती कम्ती समयलाई सदुपयोग गरेर नै हामीले राम्रो पैसा कमाउँछौँ होइन भने सालमा हामीले यति सुँगुर पालेर पनि होइन, यति सुँगुर पालेर जस्ट हामीले पिस जस्तै 30-35वटा सुँगुर होइन, 25-30वटा सुँगुरसम्म पालेर पनि हामीले वर्षमा कम्तीमा पनि अब कोही 6-7 लाख रुपियाँ त मजाले नै कमाइ नै हालिन्छ। अलरेडी हाम्रो भाउ कम्ती कम्ती हुँदा पनि त्यति त हामीले बसाइ नै हालिन्छ। अब राम्रो भाउ आएर चाहिँ हाम्रो अब सुँगुर भने जस्तो बढिदियो, भने जस्तो फस्टाइदिएर चाहिँ बढिदियो भने हामीले वार्षिक त्यति सुँगुरले त वार्षिक हामीले 10-12 लाख पनि कमाउन सकिन्छ है। मेरो चाहिँ अब त्यस्तै छ। अहिले म्याक्सिमम् मेरो यति सुँगुर पालनबाट चाहिँ होइन, यति सुँगुर पालनबाट कम्तीमा पनि 50,000देखि माथि महिनाको बसिरहन्छ है। महिनै पछि बस्नुपर्छ पैसा भन्ने चाहिँ फेरि त्यो मूर्खताले चाहिँ भएन है। फेरि यसरी जोड्नु पर्ने हुन्छ। अब एकैचोटि हामीले कोही बेला 2 लाखको सुँगुर बेचिन्छ, कोही बेला 70-80 हजारको बेचिन्छ, कोही बेला 40-50 हजार, कोही बेला 20-30 हजारको पनि बेचिन्छ, कोही बेला दुई तिनवटा अब कटिङको जस्ट मसिनो पाठाहरू 45 दिन कटेको पाठाहरू मसिनो कोही बेला दुईवटा तिनवटा चारवटा किन्नु आउनुभयो भने 20,000 होइन, त्यस्तै 20-25 हजारको पनि बेच्न सकिन्छ। अब त्यो पनि त्यसरी जोड्ने हो नि है। कोही बेला 1 लाखको बेचिन्छ है, कोही बेला 80-90 हजारको पनि बेचिन्छ। त्यसरी जोड्ने हो, कसरी महिनामा कति बस्दो रहेछ होइन, वार्षिक कति इन्कम हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले त्यसरी जोड्नुपर्छ है साथीहरू। किनभने धेरै साथीहरूले चाहिँ यो पनि फेरि यस्तो यो जिज्ञासा पनि राखिराख्नु भएको थियो कि साथीले, यो सुँगुर पालनबाट फाइदा हुन्छ कि हुँदैन हो भन्नुभएको थियो। एकदम राम्रो फाइदा हुन्छ है साथीहरू, मजाले फाइदा हुन्छ, तर अलिकति मेहनत र परिश्रम चाहिँ ज्यादा चाहिन्छ है। मैले भनिरहेको छु फाइदा नहुने भन्ने होइन, यो सुँगुर पालन पशुमध्येमा छिट्टो आम्दानी आउने भनेको यो सुँगुरबाट हो है, सुँगुर पालनबाट हो। किनभने हामीले यो राम्रो दाना पानी पुग्यो भने यो हाम्रो यो सुँगुर त पशुमध्येमा राम्रो र छिटो छिटो राम्रो भन्दा पनि जुनैबाट पनि आउँछ, पशुमध्येमा छिटो आम्दानी आउने भनेको यो सुँगुर पालनबाट नै हो है। किनभने यो सुँगुर पालनबाट त हामीले यो सुँगुरलाई हामीले राम्रो बढिदियो, हामीले औषधि उपचार यिनीहरूको अलिकति समयमा केयर गरियो होइन, औषधि उपचारमा चाहिँ हामीले केयर गरियो भने 7-8 महिनामा, 6-7 महिनामा हामीले 50-60 केजीको बनाउन सकिन्छ। 7-8 महिना, 5-6 महिनामा हामीले 50-60 केजीको बनाउन सकिन्छ है। राम्रो केयर गरियो, सासानो कुराको पनि ध्यान दियो भने 5-6 महिनामा हामीले 50-60-70 केजीको बनाउन सकिन्छ है। अनि 6-7 महिनामा 50-60 केजीको बनायो भने अब अहिले हाम्रोतिर 500 रुपियाँ केजी छ होइन, 500 रुपियाँ केजीले कति भयो है, 50-60 केजी 70 केजीको त्यो हजुरहरूले जोड्नु पर्ने हुन्छ। कति साथीहरूले होइन होला भन्नुहुन्छ, एकदम फाइदा लिन सकिन्छ हामीले सुँगुरबाट। त्यही भएर त, किनभने अहिले त मेरो अलिकति मेरो अवस्थाहरू घरको जस्ट अलिकति बच्चा बच्ची अलिकति सानै छ होइन, त्यही भएर पनि मैले सुँगुर कम्ती कम्ती लगाइरहेको छु अहिले होइन। कम्ती कम्ती छ भन्दा पनि हुन्छ है, यति 20-25वटा सुँगुर कम्ती कम्ती नै हो। अब अलिकति पछि अहिले म अलिकति फ्री होइन, अलिकति भ्याउने होइन भएपछि चाहिँ 30-40वटासम्म चाहिँ सुँगुर रेगुलर आफ्नो खोरमा लाउनु पर्यो भन्ने एउटा सोच चाहिँ गरेको छु है। अब हेर्दै जाउँ समय र परिस्थितिले के गर्छ है। साथीहरू देख्न सक्नुहुन्छ, सुँगुर पालनलाई निरन्तर दिनको लागि चाहिँ हामीले हाम्रो प्रथम कुरा मेहनत र परिश्रम, कडा मेहनत र परिश्रम हुनुपर्छ र यिनीहरूलाई समय समयमा हामीले औषधि उपचार दिनुपर्छ। झन् औषधि उपचार पुग्यो भने त राम्रो छिटो बढ्ने हो, छिटो बढेर त राम्रो आम्दानी लिन सकिन्छ लिने। त्यसपछि फेरि हाम्रो चाहिँ हौसला बढ्छ क्या, ए यसरी पैसा आउँदो रहेछ होइन, पैसा आउँदो रहेछ, फेरि पनि म अलिक राम्रो कडा मेहनत गर्छु भन्ने एउटा मनमा लाग्छ आफ्नो होइन, मनमा त्यस्तो आफ्नोमा होइन, आफ्नोमा जिज्ञासा लागेको हुन्छ, मनमा त्यस्तो आउँछ नि त होइन। त्यही भएर चाहिँ अलिकति सुँगुर पालनलाई निरन्तर दिनको लागि चाहिँ हामीले अलिकति यिनीहरूको केयर गरौँ, अनुभव पनि बटुलौँ नै भन्न चाहन्छु। अनुभव बिना चाहिँ अलिकति हामीले यो सुँगुरलाई अलिकति केही कुराको अनुभव अब नभएपछि त अब कसरी हामीले केयर गर्न, कसरी यिनीहरूलाई औषधि उपचार गर्ने भन्ने कुरा आफूलाई थाहा हुँदैन होइन। त्यही भएर अनुभव बटुल्दै बटुल्दै जाँदै अनुभव लिन पनि जरुरी छ है साथीहरू। किनभने अब कति साथीहरूले मलाई कति सोधिराख्नुहुन्छ होइन, अब यस्तो हो नि त, एकैचोटि अनुभव भनेको हामीलाई हुँदैन। कुनै कुरा यस्तो हुन्छ, कुनै कुराको पनि एकैचोटि अनुभव भनेको हुँदैन हामीलाई होइन। अनुभव भनेको बिस्तारै बटुल्दै बटुल्दै जाने हो हामीले, र परिश्रम, कडा परिश्रम र मेहनतको फल भनेको एकदम राम्रो पनि हुन्छ। र तर सुँगुर पालनमा चाहिँ अलिकति कडा मेहनत र परिश्रम चाहिँ चाहिन्छ है। म चाहिँ भन्छु, अल्छी गरेर चाहिँ हुँदैन, भोलि गर्छु पर्सि गर्छु भन्ने एउटा होइन मनमा हुन्छ नि त, त्यस्तो चाहिँ हुँदैन। हामीले यो मेहनत चाहिँ कडा र होइन, मेहनत कडा परिश्रम र मेहनत चाहिँ चाहिन्छ है। हजुरहरूले अवश्य बुझ्नुभयो होला, हामीले सुँगुर पालनलाई चाहिँ निरन्तर दिनको लागि चाहिँ कसरी सुँगुर पाल्न सकिन्छ, कसरी सुँगुर पाल्ने भन्ने कुरा हजुरहरूमा चाहिँ भिडियो सेयर गरेँ। हजुरहरूले भिडियो अन्त्यसम्म हेरिदिनु होला। हजुरलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेगुलर मेरो भिडियो हेरिदिनु होला। हजुरको माया ममता साथ सपोर्टले गर्दा नै अहिलेसम्म मैले गर्ने तरिका कति सेयर गर्न सम्भव भइरहेको छु भन्दै अब आजलाई चाहिँ यति नै। अर्को भिडियो कुनै कन्टेन्ट या टपिकको साथ भेटौँला। Bye bye.